ओ गाइज, आज चाहिँ मेरो दिनचर्या के कस्तो हुन्छ आजको सुरु बिहानी चाहिँ अहिले मेरो म भर्खर उठेँ। काममा गाउँघरको अब कामले गर्दाखेरि बिहान छिटो उठ्नु सकिँदैन। आज चाहिँ म दिनमा के के गर्छु सबै देखाउँछु। म चाहिँ अहिले गाउँमा छु है। मेरो चाहिँ दिनचर्या यस्तै छ, काम गऱ्यो बस्यो खायो सुत्यो उठ्यो यस्तै छ है। अब हाम्रो आज चाहिँ म के गर्छु सबै देखाउँछु। गाउँको बिहानको भ्यू चाहिँ यस्तो देखिरहेको छ है, तर घाम पनि लागेको छैन आज त। के हो पानी पर्छ के हो यार, 7 बजिसक्यो। ब्रस गर्छु म। लुगा पनि कसको फेरि। यस्तो अहिले त गाउँ पनि सुन्तलाहरू पनि यस्तो भइरहेछ, अनि मकै बढेर गाउँ पनि कस्तो, घरहरू पनि मजाले देखिँदैन। अब दाउरा कुद्दा लिची यसपालि यस्तो फलिरहेछ गाइसहरू, कहिले अब पाक्ने हो, सानो सानो छ। अहिले त कस्तो ढिलो पाएको, पहिला त यो बेला त पाकिसक्यो यार। मौसम चेन्जको कारणले हो कि के हो, यहाँ पहिला परिवर्तन भइरहेछ त। भेडाहरू पनि यहाँ दुईवटा भेडा छ यो भेडाहरूले पनि कराएर झ्याउ गर्छ। हेर्दैछ, कराउन थालिहाल्यो। टक्क म भेडालाई घाँस दिन्छु, अनि भेडाले घाँस खास् ला खा, भेडाले घाँस खा, खाँदैछ घाँस। तितेपातीहरू विशेष यसले रुचाउँछ। छ ट्याक्कसँगले चाहिँ के भयो है, तर यो अलिक लेकतिर हुन्छ, हाम्रोमा पनि फल्नु चाहिँ फलिरहेछ, यस्तो फलिरहेछ है किवी। कति बोट, 1 2 3 4 बोट छ है। मकैहरू चाहिँ यस्तो होसिसक्यो बढेर। अब म चाहिँ बस्तु घाँस लाउन जान्छु है। घाँस लगाएको छ कि छैन गएर अब लाउँछु, लाग्छ भने लाउँदिनँ, लागेको छैन भने लाउँछु है। म चाहिँ अहिले बस्तुलाई घाँस दिन आइसक्यो बर्खेमा चाहिँ घाँस अब के छ त, यसलाई दिइसक्नुभयो कि दिनुभएको छैन कि। दुइटा सबै भैँसी यसको बच्चा यो पाडा, यसलाई चाहिँ म अब घाँस दिन्छु। छर्ने रहेछ, यसलाई छर्ने दिने, छर्ने खाओस्। माउलाई दिनु पऱ्यो नि अब। ल खा, घाँस चाहिँ ल मजाले खा, मोज गर। तर यसको यो माउ हो, यसको बच्चा तिन दुईवटा छ क्या। पनि जखरक्क परिरहेको छ। हाम्रो घर चाहिँ यहाँदेखि ट्याक्क त्यहाँ देखिन्छ, सुन्तलाले गर्दा देखिँदैन मजाले, सुन्तलाहरू बढेर के ट्याक्कसँगले। यता हेर्दैछ मलाई, म घर जान आँटेको, त्यहाँ घाँस खाँदै हेर्दैछ। के हो यो? हुन्छ घाँस त अस्ति यत्रो यत्रो थियो, कस्तो छिटो बढेको। झ्याप्पसँगले। यो चाहिँ सेतो छ है, यो चाहिँ कालो र सेतो छ, चिनी हाँस भन्छ यसलाई चाहिँ। त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस, भाग्दैछ।
तारेखेत हाम्रो गाउँ चाहिँ यस्तो देखिरहेको छ है। म यहाँ टोइलेटमा क्युरिङ गर्दैछु है। क्युरिङ गर्नु पऱ्यो, एकछिन पानी हाल्नु पऱ्यो। फेरि यो सिमेन्टले चाहिँ पानी चाहिँ ओभर खाइदिन्छ क्या। बिहान बेलुका चाहिँ क्युरिङ गर्नुपर्ने हुन्छ। पानी जति हाल्यो पनि पानी त खाक्क खाइगएको छ यो सिमेन्टले। ल अब चाहिँ क्युरिङ पनि सक्यो, अब चाहिँ पानी मारिदिने हो। ल बेसी पानी गर्ने फेरि हुन्छ, बिग्रिन्छ।
एल्मुनियमको ढोका गर्ने काटी हिजोको। ल।
झन् अलिकति झारै सुकाउनु त छैन अब ऊ मात्रै।
सुकाउनु यहाँ हो।
झन् त अब त्यो।
त्यो खुकुरी खोइ।
अब हाम्रोमा कहाँ कमाउने।
सुकाइसकेँ, लुगा सुकाउने चाहिँ बनाइसकेँ। त्यसमा तार हालेको छु दुईवटा, सक्यो। मसला हाल्ने टक्कसँगले। अब यहाँ म चाहिँ चुक्ला यहाँ खन्छु। अब यतापट्टि त थोरै हो है, यता छ अब बाँकी पुग्छ है। काम चाहिँ फेरि यहाँ सुरु भइसक्यो है। प्लास्टर अङ्कलहरू साप्रोको दुईजना अङ्कलले चाहिँ प्लास्टरको लागि सुरु गरिसक्नु भयो। आज यति सक्ने र यता भित्र गर्ने। ल हामी चाहिँ अब बालुवा ल्याउनु गइरहेछौँ पर फुपूकोमा। अलिक टोइलेटमा बालुवा पुगेन, टक्क ढोक्रो र यो नाम्लो बोकेर चाहिँ बालुवा ल्याउने हिँड्यौँ है अङ्कलसँग। के गर्ने यहाँ दुई ट्र्याक्टर बालुवाले पनि पुगेन। धेरै हुन्छ भनेको चाल्दाखेरि त धेरै नहुने रहेछ नि त, त्यो किन? धेरै अग्लो हुनु पनि फाइदा छैन है। घाम लगाएर फेरि टाउको फुटाउने खालको घाम लागेको छ। बखडा चाहिँ टक्कसँगले टिपेर तिनवटा खाऊँ। बालुवा पुगेन हौ दाइ अलिक टक्कसँगले। लास्ट अमिलो है। बखडा भन्दा एकपल्ट ल्याएको। ल हुन्छ है, अलिक बालुवा पुगेन हौ, फोको ल्याउनु आँटेको। हाम्रो गाउँको रोड चाहिँ यस्तै छ है। कामले त है यस्तै छ है। अब आज चाहिँ प्लास्टर ढलान चाहिँ फिनिस हो, सकिन्छ आज चाहिँ। अब यहाँ क्युरिङ गर्नु अनि रङ लाउनु बाँकी छ। ढ्याक्कसँगले पेटीहरू उधौधो प्लास्टर गर्दैन। यहाँ चाहिँ प्लेन सेटको लागि चाहिँ यहाँ गर्दै हुन्छ। झट्ट वरिपरि घुमाइसक्यौँ है। यो चाहिँ यो राखिसक्यौँ है, प्लेन सेट राखिसक्यौँ। अब यहाँ अब पर्सिदेखि चालु हुन्छ कि कहिलेदेखि हुन्छ
भोलिदेखि आउनु हुन्छ।
कुरो बिग्रिहाल्यो नि होइन। त्यसरी भन्नुहुन्न क्या होइन। अङ्कलको हाँसो चाहिँ फेरि कडा छ क्या, मुस्कान चाहिँ। यता रूपन अङ्कल यता हेर्नु। हट खाजाको टाइमै। खाजामा चाहिँ चिउरा र चाउचाउ मही छ यहाँ।
जाँड होइन नि फेरि मही हो।
नखला खालको नराम्रो। बुढी मान्छे किन राम्रो छ?
अन्त खाजा बसेर खान्छु। गाइस खाजा खाइसक्यो अब, तर खाजा खाइए पनि अब पानीले परेर अब काम गर्नु दिने हो कि नदिने हो, त्यही पनि अब काम त गर्नु पऱ्यो। खाजा चाहिँ खाएर टक्कसँग अब काम गर्नु फेरि लाग्यो है त। अब यहाँ मसलाहरू दिनु पऱ्यो, ढुङ्गाहरू। अब के अङ्कल उ गर्नुपर्ने हो? सोलिङ ढुङ्गा के ल्याउनु पऱ्यो हजुर? ल ल अब ढुङ्गा हाल्नु है, त्यस पछाडि ल आज चाहिँ सक्नुपर्छ है। अब काम गर्ने हो बडी बनाएर। अङ्कलले चाहिँ यहाँ मसला मल्दै हुन्छ, अब मसला बोक्छु म। लाने मसला
यहाँ उठाएर राख्नु त।
किन उठाउनु?
सक्यो अरे।
अलिक पुग्छ कि पुग्दैन?
चार कराई भने चार कराई बनाएको खै त। चार कराई भन्नु हुँदैन है।
चार कराई बनायो त, मैले अघि नै तिन कराई भए पनि हुन्छ है भनेको नि त।
म यो छुन्दिनँ, यतिको त फेरि छुनु पर्छ भन्छ खाँदिनँ। कसो सक्नुहुन्छ भन्नु खाँदैन पहिलाको।
उसलाई उठाएर।
हाम्रो मामालाई गएर भकारी पनि सिकाएको थियो नि।
अलिक मजाले यस्तो सलाम। उठेर उठेर सलाम यस्तो। हाई। आजको दिनचर्या चाहिँ मेरो यसरी बित्यो है। अब म चाहिँ टक्कसँग नुहाउँछु। अब आज काम सकियो, अब यस्तै हो। आज चाहिँ मैले आजको दिनमा चाहिँ मैले के के गरेँ सबै कुरा देखाएँ है। आज यस्तै गरियो। अब म चाहिँ नुहाउनेवाला छु। ल मनपर्छ भने सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। मनपर्छ भने, मन पर्दैन भने अब यस्तै हो। म भर्खर बनाउँदैछु, त्यस्तो आउँदैन पनि, यसो बनाउनु सिक्दैछु भनौँ न, यस्तै छ।